जुनसुकै बेलामा पनि हामी बाइबल र प्रभुको नाममै अडिग रहिरहनुपर्छ। प्रभु हामीलाई स्वर्गको राज्यमा लैजान बादलमा ओर्लेर आउनुहुनेछ भनेर हामी प्रतीक्षा गरिरहेका छौँ।
हामी आकाशतिर निहालिरहन्छौँ र अन्धाधुन्द प्रतीक्षा गरिरहन्छौँ भने के प्रभुलाई भेट्न सक्नेछौँ?
हामीले अहिलेसम्म प्रतीक्षा गरेका छौँ, तर प्रभु आउनु भएको छैन। यो के भइरहेको हो?
आखिरी दिनहरूमा प्रभु येशू मानिसको पुत्रको रूपमा गुप्त भई देहमा आउनुहुनेछ। परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्नुहुनेछ र विपत्तिभन्दा पहिले बादलको सवारीमा सार्वजनिक रूपमा देखा पर्नुभन्दा पहिले विजेताहरूको समूह बनाउनुहुनेछ।
बादलको सवारीमा ओर्लनु हुने प्रभु येशूमा मात्रै म विश्वास गर्छु।
आमेन।
उहाँ बादलको सवारीमा ओर्लनु हुने प्रभु येशू हुनुहुन्न भने स्वीकार्ने छैन।
हो।
प्रभु येशूले उहाँ आउनुहुनेछ भनेर भविष्यवाणी गर्नुभयो र वचनहरू बोल्नुभयो। तपाईहरू त प्रभु बादलमा ओर्लनु हुने अगमबाणी मात्रै पक्रिराख्नुहुन्छ, तर प्रभुले बोल्नुभएका अरू महत्त्वपूर्ण अगमबाणीबारे खोजी गर्नुहुन्न। यसले गलत मार्गमा लाग्न सकिन्छ र प्रभुले त्याग्न सक्नुहुनेछ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, सत्यतालाई नस्वीकार्ने तर सेतो बादलमा येशूको आगमनलाई अन्धाधुन्द प्रतीक्षा गर्ने मानिसहरूले निश्चय नै पवित्र आत्माको ईशनिन्दा गर्नेछन् र तिनीहरू नष्ट पारिने श्रेणीका मानिसहरू हुन्।
प्रभु बादलको सवारीमा ओर्लनु हुनेछ भनेर हामी प्रतीक्षामा छौँ। यो बाइबल अनुरूप छ।
प्रभुमा विश्वास गर्नु बाइबलमा विश्वास गर्नु हो। बाइबलमा विश्वास गर्नु प्रभुमा गर्नु हो। बाइबलबाट टाढा हुनु प्रभुमा विश्वास नगर्नु हो।
के बाइबलले परमेश्वरको स्थान लिन सक्छ?
सक्दैन।
परमेश्वर ठुलो हुनुहुन्छ कि बाइबल ठुलो हो? मानिसलाई मुक्ति बाइबलले दिन्छ कि परमेश्वरले दिनुहुन्छ?
हामीले पास्टर र एल्डरहरूको कुरा मान्नुपर्छ। बाइबलमा समावेश नभएको कुनै कुरालाई स्वीकार्नु हुँदैन।
हो।
बाइबलकै कुरा मानिरह्यौँ भने गलत हुन सक्दैनौँ।
पास्टरहरूको आज्ञा पालन गर्दा प्रभुको नि गरिरहेका हुन्छौँ। तिनीहरूको विरोध गर्दा प्रभुको विरोध गरिरहेका हुन्छौँ।
प्रभु येशूले पास्टर र एल्डरहरूको आज्ञा मान्नु प्रभुको आज्ञा मान्नु हो भन्नुभएको छैन। किन तपाईँ प्रभुका वचनहरू अनुसार प्रभुमा विश्वास नगरी तिनीहरूको कुरा सुन्नुहुन्छ? तपाईँ कसमा विश्वास गर्नुहुन्छ, प्रभु येशूमा कि तिनीहरूमा?
परमेश्वरमा विश्वास गर्नु के हो? त्यसलाई बुझ्न सर्वशक्तिमान परमेश्वरका वचनले नै हामीलाई सिकाएका छन्।
हो।
सर्वशक्तिमान परमेश्वरका वचनले नै हामीलाई सत्यता बुझ्न सहयोग गरेका छन्।
आमेन।
प्रभुमाथिको विश्वासमा वर्षौं बन्धनमा राख्ने टुनामुनाबाट उम्केका छौँ।
आमेन। परमेश्वरलाई धन्यवाद होस्।